OOP in Python. आजको भिडियोमा हामीले पाइथनको OOP object oriented प्रोग्रामिङको बारेमा कुरा गर्नेछौँ। OOP चाहिँ मोडर्न प्रोग्रामिङको फाउन्डेसनल कन्सेप्ट हो, जसमा रियल वर्ल्ड एन्टिटिज र प्रोसेसलाई कोडमा मोडल गर्न सकिन्छ। यो ज्याङ्गो जस्तो फ्रेमवर्कमा एकदम रिपिटेडली युज भइराखेको हुन्छ। OOP भनेको के हो? OOP भनेको प्रोग्रामिङलाई अब्जेक्ट्स र क्लासेसको फर्ममा रिप्रेजेन्ट गर्ने हो। क्लास भनेको एउटा ब्लु प्रिन्ट हो जसबाट अब्जेक्ट बन्छ। अब्जेक्टमा एट्रिब्युट र त्यो एट्रिब्युटले गर्न सक्ने बिहेभियर्सलाई कम्बाइन गरेर राखिन्छ। क्लास भनेको टेम्प्लेट हो जसमा एट्रिब्युट र मेथड डिफाइन गरिन्छ। अब्जेक्ट भनेको चाहिँ त्यो टेम्प्लेटभित्र राखिएको एक्चुअल भ्याल्युजहरू हुन्। OOPमा फोरवटा पिलर्स हुन्छ भनेर भनिन्छ। तिनीहरू भनेको इन्क्याप्सुलेसन, इनहेरिटेन्स, पोलिमोर्फिजम र एब्स्ट्र्याक्सन। इन्क्याप्सुलेसन भनेको यसलाई भनिन्छ। यसको ब्लक डायग्राम। इन्क्याप्सुलेसन मिनिङ चाहिँ एट्रिब्युट या डेटा OOPबाट बाहिर यसलाई भेरिएबल्स भनिन्छ र त्यो भेरिएबल्समा काम गर्नको लागि फङ्सन्सहरू, तिनीहरूलाई क्लासभित्र मेथड भनिन्छ। एट्रिब्युट र मेथडको कम्बिनेसनलाई क्लास भनिन्छ। यो कम्बाइन गर्ने या यो क्याप्सुल बनाउने प्रोसेसलाई चाहिँ इन्क्याप्सुलेसन भनिन्छ। OOPको पिलर भनेको एउटा इन्क्याप्सुलेसन पनि हो। त्यसपछि आउँछ इनहेरिटेन्स। इनहेरिटेन्स भनेको एउटा क्लासमा भएको एट्रिब्युट र मेथडलाई अर्को क्लासले इनहेरिट गर्ने, त्यसपछि सेकेन्ड क्लासमा एडिसनल कुरा थप्ने प्रोसेसलाई इनहेरिटेन्स भनेर भनिन्छ। यसलाई रियल वर्ल्डमा म्याप गर्दाखेरि माथिको पार्टलाई प्यारेन्ट, तलकोलाई चाइल्ड भन्न सकिन्छ। प्यारेन्टको कुरा सबै चाइल्डमा आउँछ, चाइल्डमा एडिसनल कुरा थपिन पनि सकिन्छ। इनहेरिटेन्समा प्यारेन्ट क्लासलाई हामीले सुपर क्लास या बेस क्लास भनेर भनिन्छ। त्यस्तै गरेर चाइल्ड क्लासलाई हामीले सब क्लास पनि भनिन्छ। Third pillar of OOP, polymorphism. Polymorphism भनेको डिफ्रेन्ट डिफ्रेन्ट क्लासेसले सिमिलर खाले इन्टरफेसेसहरू प्रोभाइड गर्नुलाई पोलिमोर्फिजम भनिन्छ। यो इक्जाम्पलमा क्लास 1 भन्ने क्लासमा एट्रिब्युट 1 भन्ने एट्रिब्युटको सेट छ, क्लास 2 भन्ने क्लासमा एट्रिब्युट 2 भनेर एट्रिब्युट्सको सेट छ। क्लास 1मा मेथड 1 भनेर मेथडको सेट राखिएको छ। क्लास 2मा पनि मेथड 1कै सेट राखियो भने फाइदा के हुन्छ भन्दा हामीलाई सेम कोडमा डिफ्रेन्ट क्लासेसको अब्जेक्टले काम गर्न पाउँछ, कोड कति पनि चेन्ज गर्नु पर्दैन, इन्टरचेन्जेबल हुन थाल्छ। त्यसपछि आउँछ फोर्थ पिलर। फोर्थ पिलर भनेको एब्स्ट्र्याक्सन। एब्स्ट्र्याक्सन भनेको एउटा क्लास या एउटा मेथडभित्र भएको कम्प्लेक्सिटीलाई हाइड गरेर अरूलाई चाहिँ सिधै सिम्पलर अब्जेक्ट बनाएर देखाउने प्रोसेसलाई एब्स्ट्र्याक्सन भनेर भनिन्छ। पाइथनमा एब्स्ट्र्याक्ट क्लासेस भन्ने पनि कन्सेप्ट छ। यसको मिनिङ चाहिँ क्लास आफूमा नै ब्लुप्रिन्ट हुन्छ। क्लास बनाउनको लागि पनि छुट्टै ब्लुप्रिन्ट बनाउनको लागि एब्स्ट्र्याक्ट क्लास भनेर राखिन्छ। यसमा कसरी काम हुन्छ भन्दा जुन मेन एब्स्ट्र्याक्ट क्लास हुन्छ त्यसमा do XYZ भनेर फङ्सन बनाइन्छ, त्यो भित्र पास लेखेर जोडिन्छ। यो फङ्सन कहिले पनि कल हुँदैन। यसको काम के मात्र हो भन्दा जुन क्लासले यो do XYZ भएको क्लासलाई इनहेरिट गर्छ त्यो क्लासभित्र do XYZ को एक्चुअल इम्प्लिमेन्टेसन राखिएको हुनुपर्छ भन्ने कुरा एब्स्ट्र्याक्ट क्लासेसले डिटरमाइन गर्छ। एब्स्ट्र्याक्ट क्लासेसलाई हामीले क्लास बनाउनको लागि पनि अझै एक्स्ट्रा लेभलको ब्लुप्रिन्ट बनाएको भनेर बुझ्न सकिन्छ। यो थियो स्टिक डायग्राम। अब हामी कोडतिर जाऊँ। अब कोडमा जाँदाखेरि क्लास भनेको टेम्प्लेट हो जसमा एट्रिब्युट र मेथड डिफाइन गरिन्छ। त्योभन्दा अगाडि OOP किन आएको छ भनेर बुझौँ। OOPमा कोड यस्तो खाले तरिकाले लेखिन्छ। मैले OOP को काम भनेको रियल वर्ल्डमा भएको एन्टिटीलाई रिप्रेजेन्ट गर्नको लागि OOP use हुन्छ। इक्जाम्पलको लागि हाम्रो रियल वर्ल्डमा कार भन्ने एन्टिटी हुन्छ, यसलाई रिप्रेजेन्ट गर्नको लागि कारको बारेमा इन्फर्मेसन, कारको मेक हुन्छ, मोडल हुन्छ, त्यस्तै गरेर कारको कलर होला, प्राइस होला, यिनीहरूलाई हामीले नर्मल प्रोग्रामिङ अप्रोचले जान ट्राई गर्ने हो भने अचिभ नै गर्न सकिँदैन। त्यही भएर OOP भन्ने नयाँ प्रोग्रामिङ प्याराडाइम आएको। नयाँ भन्दै गर्दा लेटेस्ट होइन यो, तर यो भनेको एकदम ठुलो जम्प थियो ट्रेडिसनल प्रोग्रामिङभन्दा। योभन्दा अगाडि प्रोग्रामिङ कस्तो देखिन्थ्यो भन्दा अर्को एउटा प्याराडाइम थियो प्रोसिज्युरल प्रोग्रामिङ भनेर। त्यो प्रोग्रामिङमा चाहिँ हरेक कुरालाई मेथड बनाएर ट्राई गरिन्थ्यो। यहाँ हामीले हेर्दाखेरि मेक भन्ने भेरिएबललाई प्रिन्ट गर्न परेको छ, तर यसलाई सिधै प्रिन्ट नगरिकन त्यसको माथि अझै एउटा मेथड बनाएर ट्राई गरिएको छ। प्रिन्ट कार मेक भन्ने मेथडमा मेक पठाएर फेरि प्रिन्ट लगाइएको छ। हेर्दाखेरि यो इन्कन्भिनियन्ट पनि थियो, एक्चुअलमा चाहिँ बफर जस्तो देखिएको छ।
यो इन्कन्भिनियन्ट या इनएफिसियन्ट नै छ, त्यही भएर यसलाई धेरै युज गरिएन। यस्तै गरेर अर्को प्रोग्रामिङ प्याराडाइम थियो फङ्सनल प्रोग्रामिङ प्याराडाइम। फङ्सनल प्रोग्रामिङमा कसरी काम गरिन्थ्यो भन्दा हरेक कुरालाई फङ्सन बनाएर जाने। प्रोसिजियरमा चाहिँ एभ्री फङ्सनको लागि पनि एउटा ऱ्यापर फङ्सन बनाउने थियो। फङ्सनल प्रोग्रामिङमा चाहिँ सकेसम्म थोरै फङ्सन तर चाहिएको मात्रै फङ्सन बनाउने। अब यो इक्जाम्पलमा गेट कार मेक भन्ने मेथडले कार भन्ने भेरिएबल लिन्छ, त्यो कारभित्रबाट मेक भन्ने कीलाई रिटर्न गरेर ल्याइदिन्छ। अनि 18 नम्बर लाइनमा डेटा स्ट्रक्चर बाहिर राखिएको छ मेनतिरै, अनि यो डेटा स्ट्रक्चरमा काम हुन्छ। त्यसपछि कारको मेक चाहियो भने यसरी मेक प्रिन्ट गर्न पाइयो। यसको ड्रब्याक भनेको के छ भन्दा मलाई दुईवटा कार रिप्रेजेन्ट गर्न पर्यो भने my car भन्ने एउटा भेरिएबल, त्यस्तै गरेर my car one भन्ने अर्को भेरिएबल गर्दै भेरिएबलको नाम सबै लेखेर राख्नुपर्छ। तर मैले यही कुरा ओओपीमा गर्छु भने यस्तो मलाई केही पनि गर्नु पर्दैन। अब जाऊँ हामी इन्क्याप्सुलेसनतिर। इन्क्याप्सुलेसनले क्लासभित्र डेटा र मेथडलाई इन्क्याप्सुलेट या बन्डल गरेर राख्छ। प्राइभेट भेरिएबल्सलाई बाहिरबाट एक्सेस गर्नबाट रोक्छ र मेथडको थ्रु मात्र एक्सेस दिन्छ। यो प्रोसेसलाई इन्क्याप्सुलेसन भनेर भनिन्छ। यिनीहरूलाई पिलर्स अफ ओओपी। त्यसपछि त्यो भित्र पनि इन्क्याप्सुलेसन भनेको bundling of data, method that operates data and method that operate on data within a single unit or a class. यहाँ हामीले ब्याङ्क अकाउन्ट भन्ने क्लासभित्र हुने प्रपर्टी भनेको एउटा ब्यालेन्स हो। त्यो ब्यालेन्समा काम गर्न सकिने कुरा भनेको डिपोजिट गर्न सकिन्छ, ब्यालेन्सलाई इन्क्वायरी गरेर हेर्न सकिन्छ। यिनीहरूलाई यो क्लास भन्ने बन्डलमा राख्ने प्रोसेसलाई इन्क्याप्सुलेसन भनेर भनिन्छ। त्यस्तै गरेर डेटा हाइड गर्ने काम भनिसकेँ मैले। डेटा हाइड गर्नको लागि स्पेसल सिन्ट्याक्स छ। अहिले हाम्रो केसमा ब्यालेन्स भनेको नर्मल एट्रिब्युट हो। नर्मल एट्रिब्युट भनेको पब्लिक एट्रिब्युट, यसलाई जहाँबाट पनि युज गर्न सकियो। इन्क्याप्सुलेसन भन्ने टपिक पढ्दाखेरि यसलाई हामीले कसरी हाइड गर्ने, कसरी प्राइभेट बनाउने, कसरी प्रोटेक्टेड बनाउने भनेर हेरिन्छ। त्यसपछि जाऊँ नेक्स्ट पिलरमा। नेक्स्ट पिलर भनेको इनहेरिटेन्स। भर्खर हेरे जसरी नै allows a class to inherit attributes and method from another class, parent class. इनहेरिटेन्सले नयाँ क्लासलाई एक्जिस्टिङ क्लासबाट प्रपर्टिज र बिहेभियर इनहेरिट गर्न दिन्छ। कोड रियुज हुन्छ र कम्प्लेक्स सिस्टम मोडल गर्न सजिलो हुन्छ। इक्जाम्पलको लागि एनिमल भन्ने क्लासमा एनिमल स्पिक भन्ने मेथड राखिएको छ। डग भन्ने क्लासमा डग स्पिक, डग चाहिँ एनिमलको चाइल्ड क्लास हो भने डगको अब्जेक्टमा एनिमल स्पिक भन्ने मेथड पनि एक्सेसिबल हुन्छ, डग स्पिक भन्ने मेथड पनि एक्सेसिबल हुन्छ। यसलाई नै इनहेरिटेन्स भनेर भनिन्छ। त्यसपछि थर्ड पिलर भनेको polymorphism. Polymorphism allows method to do different things based on the object it is acting upon. पोलिमर्फिजमलाई अझै सिम्पलर भाषामा भन्नुपर्दा पोलिमर्फिजम भन्ने प्रोटोकलले के भन्छ भन्दा क्लासेस डिफ्रेन्ट भए पनि तिनीहरूसँग भएको इन्टरफेसेस चाहिँ सेम हुनुपर्छ भनेर भन्छ। इक्जाम्पलको लागि यहाँ क्याट भन्ने क्लासमा स्पिक भन्ने इन्टरफेस छ, बर्ड भन्ने क्लासमा पनि स्पिक भन्ने इन्टरफेस छ। अब यसको रिजल्टले मैले के गर्न पाउँछु भन्दा एनिमल्स भन्ने लिस्टमा क्याटको एउटा अब्जेक्ट, बर्डको एउटा अब्जेक्ट, लास्टमा दुइटैबाट स्पिक भन्ने मेथड कल गऱ्यो भने दुइटैले बोल्छन्, तर भित्रको मेकानिजम भन्ने डिफ्रेन्ट हुनसक्छ। मैले पाउने इन्टरफेस भनेको स्पिक भन्ने इन्टरफेस हो। त्यसपछि छ एब्स्ट्राक्सनमा। Abstraction is the concept of hiding complex implementation details and showing only essential features. Function कति कम्प्लेक्स छ मैले भित्रको कुरा लेख्नु परेन, मैले के मात्र भनिदिनु पर्यो भन्दा फङ्सन कस्तो बन्छ, के काम गर्छ मात्रै भनिदिनु पर्यो, अचिभ गर्ने काम मेरो हुँदैन। यसलाई नै हामीले एब्स्ट्राक्सन भनेर भनिन्छ। एब्स्ट्राक्सनले कोर लजिकलाई हाइड गरेर ओन्ली नेसेसरी इन्फर्मेसन एक्सपोज गर्छ। हामीले पाइथनमा एब्स्ट्राक्सन अचिभ गर्नको लागि ABC or abstract base classes use गर्छौँ। यसको कारणले यो कोडमा के भनिएको हुन्छ भन्दा सेप भनेको एउटा एब्स्ट्र्याक्ट बेस क्लास हो। जुन जुन क्लासले सेपलाई प्यारेन्ट बनाउँछ तिनीहरूले एरिया भन्ने फङ्सन बनाएको हुनुपर्छ। सेपले आफूले एरिया भन्नेको इम्प्लिमेन्टेसन गर्दैन। सेपको काम के मात्र हो भन्दा एरिया भन्ने फङ्सन हुनुपर्छ भनेर भेरिफाई मात्रै गरिदिने काम हो। अब मैले जब क्लास रेक्ट्याङ्गलभित्र सेपलाई प्यारेन्ट बनाउँछु त्यो बेलामा मैले यो फङ्सन नराखिकन यो क्लासको अब्जेक्ट नै बनाउन पाउँदिनँ। यसलाई नै हामीले एब्स्ट्र्याक्सन भनेर भनिन्छ। अब ज्याङ्गोमा ओओपीको रिलेभेन्स के छ? ज्याङ्गोको मोडल्स, फर्म्स, भ्युज सबै ओओपीको प्रिन्सिपल युज गरिरहेको हुन्छन्। मोडल भनेको क्लास हो, अब्जेक्ट भनेको इन्स्ट्यान्स हो। इनहेरिटेन्सले एक्जिस्टिङ मोडललाई एक्सटेन्ड गर्छ, इन्क्याप्सुलेसनले डेटा इन्टेग्रिटी मेन्टेन गर्न हेल्प गर्छ, पोलिमर्फिजमले मेथडलाई ओभरराइड गर्दा पनि ज्याङ्गोको लाइफ साइकललाई कस्टमाइज गर्न सकिन्छ। ओओपी बुझ्नेले कोड क्लिन, रियुजेबल र स्केलेबल बनाउँछ। समरीमा भन्नुपर्दा ओओपी चाहिँ कोड मोड्युलर, रियुजेबल, मेन्टेनेबल बनाउने प्याराडाइम हो। यो चाहिँ फङ्सनल प्रोग्रामिङभन्दा डिफ्रेन्ट खाले प्याराडाइम हो। कोड सिमिलर देखिन्छ तर अप्रोचेस डिफ्रेन्ट हुन्छ। क्लास र object, encapsulation, inheritance, polymorphism, abstraction जस्ता कोर कन्सेप्टले ज्याङ्गो डेभलपमेन्टमा क्रिटिकल रोल खेल्छ। धन्यवाद।